गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसै गरी लम्कीको लम्की एफएम 92.1 मेगाहर्ज र त्यसै गरी हामीलाई अनलाइनमा हाम्रो पात्रो मार्फत यतिखेर देश तथा विदेशमा dineshfm.com.nb र त्यसै गरी हामीलाई दिनेश खबर मार्फत भिडियो मार्फत देश तथा विदेशमा लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना राजधानुक र हामी दुनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। वास्तवमै एकजना स्वतन्त्र नागरिकको हैसियतमा भन्ने हो भने यो देशमा स्रष्टा सिर्जना कलाकारहरूले सिर्जना गरेका कला भनौँ न प्रस्तुतिहरूलाई चाहिँ ब्यान गर्नु आफैमा दुःखद हो। भनिन्थ्यो कम्युनिस्टको सरकार आएपछि रुन र बोल्न पनि पाइन्न। वास्तवमै यथार्थ चित्रण हेर्ने हो भने कहीँ कतै त्यो यतिखेर भनौँ न यो यथार्थ त बनेको होइन, किनभने पछिल्लो समय लोकप्रिय चर्चित गायक पशुपति शर्माले आफ्नो फेसबुक स्ट्याटसमा लेख्दै भन्नुभएको छ, म एक स्वतन्त्र नागरिक र एकजना म सच्चा यो देशको राष्ट्रभक्त नागरिकले मेरो नैसर्गिक अधिकार पनि हो, भ्रष्टाचार, घुसखोरी र दलाली भनौँ न यो देशका चाहिँ विकृतिका विरुद्ध मैले बोल्न पाउनुपर्छ र त्यसलाई मैले संगीत मार्फत बजारमा ल्याएको गीतलाई यतिखेर युट्युब लगायत सरकारले ब्यान गरिदिएको विषयलाई लिएर उहाँ बडो चिन्तित हुँदै मोबाइल अफ गरेर बस्नु भएको छ। मैले उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेको थिएँ खास गरी यो विषयमा कि पछिल्लो समय पशुपति शर्माको गीत लुट्न सके लुट, जति लुट्न सकिन्छ नेपालमै छ छुट, वास्तवमा यो अति लोकप्रिय गीत वास्तवमै ब्रह्मलुट मचेको देशमा गीत मार्फत कुनै नेतालाई पूर्वाग्रही होला लाग्ला कसैलाई, तर उहाँले भन्नुभएको छ म कसैप्रति पूर्वाग्रही छैन र म देशका लागि र आम जनताका लागि वास्तवमै हामीले लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्र स्थापनाका लागि बलिदान दिए जनताले आज कर र तपाईँहरूलाई कुर्सीमा पुर्याउन अमूल्य मतदान गरे, तर तपाईँहरूले आज भ्रमलुट मचाउँदा मैले संगीत मार्फत जनतालाई सूचित गर्दा र तपाईँहरूलाई यो नगर्नुहोस् है, यो गल्ती हो, भ्रष्टाचारलाई समात्नु, भ्रष्टाचार नगर्नुहोस्, यो देशलाई डुबाउने काम नगर्नुहोस्, लुट्ने काम नगर्नुहोस् भन्नु के गलत थियो त? वास्तवमै पशुपति शर्माले देखाएको एउटा गीतलाई ब्यान गर्नु आफैमा दुःखद कुरा हो र म यो कार्यप्रति सरकारको ध्यानाकर्षण गर्दै निन्दा व्यक्त गर्न चाहन्छु र वास्तवमै आम जनतालाई सूचित गर्ने प्रयासमा हामी निरन्तर लागिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय मैले भनेको थिएँ अमेरिकी एकजना व्यक्तिले बनाएको फेसबुकलाई नेपालमा आधिकारिक बनाउँछु भन्नु कानुन तह त सही होला, तर उहाँको हातमा विश्वका सबै डाटा छन्। एक मिनटमा चाह्यो भने उहाँले स्विच अफ गर्नुभयो भने विश्व ब्यान हुन्छ। तपाईँहरू सबैलाई थाहा छ, नेपाल सरकारले त्यो गरिरहनु पर्दैन। अमेरिकामा रहेका एकजना व्यक्ति जो फेसबुकका आफै आधिकारिक व्यक्ति हुनुहुन्छ, उहाँको हातमा आज विश्वका अरबौं मान्छेको चाहिँ डाटा उहाँको हातमा छ। उहाँले चाहनुभयो भने नेपाल सरकारले ब्यान गरिरहनु पर्दैन। यो दुखद कार्यमा किन सरकार अग्रसर छ? कसले यस्तो बुद्धि दिइरहेको छ सरकारलाई? सरकारको ध्यान जाओस्। कृपया म आग्रह गर्न चाहन्छु, 3 करोड नेपालीको जनताको वास्तविक जीवनसँग जोडिएका विषयमा काम गर्न नसकिरहेको सरकारले अनावश्यक झिना मसिना काममा हात हालेर आफूलाई चाहिँ किन यसरी चाहिँ बदनाम गरिरहेको छ सरकार? यिनै यावत विषयमा हामीले लगातार चर्चा गरिरहेका छौँ। पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ, नेपाल भारत सिमानामा अतिक्रमण हुँदा नेपाली नेताहरू बोल्दैन। मैले लगातार यो विषयमा बहस गरेँ भने पछिल्लो समय कञ्चनपुरको विषयसँगै कैलालीको तपाईँहरू सबैलाई थाहा छ, कैलाली गाउँपालिकामा रहेको मोहनाको छेउमै रहेको बस्तीमा चाहिँ फेरि भारतीय पक्षबाट एकलौटी ढङ्गबाट चाहिँ ट्रेन्च अर्थात् बाँध निर्माण गर्ने काम धमाधम हुँदा नेपाली नेता मूक दर्शक छन्, ताली पड्काउँछन् सदनमा। आज संसद छ, आज उहाँहरूले बोल्नुहुन्छ हुँदैन, यो विषय हामी हेरेर बसेका छौँ भने सरकारको ध्यान जाओस्। एकलौटी ढङ्गबाट नेपाली भूमि अतिक्रमण गर्ने अधिकार कसलाई दियो, कसले दियो? वास्तवमै के आफ्नो देशमा आतंककारीले हमला गर्दा चाहिँ आतंककारी भन्नेले हाम्रो देशमा चाहिँ मिचिँदा हामीले चाहिँ त्यो भन्न मिल्छ मिल्दैन? यो विषयमा चाहिँ आम जनताले एकपटक बोलिरहँदा नेताहरूको पनि ध्यान जाओस्। म यति मात्रै कुरा गर्न चाहन्छु। आज मैले धेरै बोले जस्तो मलाई लागिरहेको छ। प्रदेश सरकारको एक वर्ष सफल कि असफल, यो विषयमा हामी आज जनतासँग पनि कुराकानी गर्छौँ भने उद्योगी व्यवसायीसँग रहेर कुराकानी गर्छौँ। वास्तवमै उद्योगी व्यापारीले यस एक वर्षलाई कसरी हेरे त? प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशको प्रदेश सरकारले किन काम गर्न सकेन? भ्रष्टाचार, महँगी र भनौँ न खास गरी हत्या, हिंसा, असुरक्षा धेरै बढेर गयो र खास गरी जनताले महसुस गर्न पाएन। प्रदेशको नाम र राजधानी बाहेक अन्य काममा किन फड्को मार्न सकेन? विकासी बजेट 1.88% भन्दा माथि किन उठ्न सकेन त? चालुगत खर्च 11% भन्दा माथि पुग्दा पुँजीगत खर्च र विकास निर्माणको लहर किन आउन सकेन त? यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष यतिखेर हुनुहुन्छ जगंबहादुर मल्ल हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। मल्लजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद, यहाँले तातो बहसमा बोलाउनु भयो।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? निर्वाचित हुनुभएको छ, निर्वाचित पछि म पहिलो पटक यहाँसँग कुराकानी गर्दैछु। सर्वप्रथम त यहाँको कार्यकालको सफलताको शुभकामना र हार्दिक बधाई पनि दिन चाहन्छु म।
यहाँलाई धन्यवाद। र हामी निर्वाचित भइसकेपछि हामीले बोलेका र पुरा नभएका केही एजेन्डाहरू थिए, त्यसमा चाहिँ आन्तरिक व्यवसायसँग र ब्याङ्किङ तथा वित्तीय संस्थासँग बहसको विषय बनाएर हामी चर्चामा बसिरहेका छौँ।
भनेपछि तपाईँहरू अब खास गरी व्यापारीको हकहित र त्यस क्षेत्रको विकासका लागि एउटा निजी क्षेत्रबाट चाहिँ अहम भूमिका खेल्न तयार हुनुहुन्छ त्यसो भए जङ्गजी?
एकदम एकदम।
अब मल्लजी, जस्तो प्रदेश सरकारको एक वर्ष पुग्यो, निजी क्षेत्रले कसरी हेर्यो एक वर्षलाई?
हेर्नुहोस्, उहाँले एक वर्ष आफ्नो तरिकाले त्यसलाई काट्नुभयो, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँले संस्थालाई एक वर्ष काट्नुभयो, उहाँको लागि गर्वको विषय हो। तर हामीले जुन आशा पलाएर आशा सरकार त्यहाँ गइसके, स्थानीय निकायमा गइसकेको थियो र पूर्णता पाइसकेपछि जुन हामीले पाउनुपर्ने सुविधा त्यो चाहिँ पाएको आभास चाहिँ हामीले पाएको छैनौँ। अहिले आएर झन् स्थानीय सरकार भइसकेपछि जुन व्यवसायहरू अलिकता करमुक्ति हुन्छन् र व्यवसाय गर्ने वातावरणको सिर्जना हुन्छ भन्दाखेरि जस्ट उल्टो भएको छ अवस्था चाहिँ मैले जानिराखेको छु। किनभने स्थानीय करदेखि लिएर लघु तथा वित्तीय संस्थासँग प्रदेश सरकारले गर्नुपर्ने समन्वय भूमिका त्यो नभएको देखिरहेको छु र चारतर्फ चौतर्फ अहिले निजी क्षेत्रले चाहिँ आन्दोलित भएर आन्दोलनमा उत्रिरहेको अवस्था चाहिँ यहाँलाई जानकारीमा होला। त्यस कारणले निजी क्षेत्रले विगतमा जुन आशा बोकेको थियो, स्थानीय सरकार आइसक्यो, केन्द्रीय सरकार आइसक्यो र उहाँको 2/3 बहुमत छ भनेपछि हामीले एकदम आशावादी भएको थियो, त्यो आशावादी भएको चाहिँ अहिले हामीले आभास गरेका छैनौँ।
जस्तो जङ्गजी, यो परिस्थितिमा हेरेर भने एक वर्ष किन सफल हुन सकेन, त्यो पर्फर्मेन्स किन राम्रो गर्न सकेन त प्रदेश सरकारले, भन्नुहोस् त?
हेर्नुहोस्, सबभन्दा पहिला प्रदेश सरकारमा जो अहिले निर्वाचित भएर आउनुभएको छ उहाँ स्थानीय व्यक्तिहरू पनि हो, उहाँलाई सर्व कुराको चाहिँ ज्ञान भइसकेको अवस्था हो र त्यहाँ उहाँको बहुमतको सरकार भइसकेपछि जुन राज्यसँग उहाँले मागेर त्यो कुरा लागू गर्नुपर्छ त्यो भएन। अब लघु तथा वित्तीय संस्थाको कर मुक्ति गर्नुपर्ने उहाँले भएन, होइन, ब्याङ्किङ सुविधा दिनुपर्ने भएन र घरेलु एउटा साना कुरा गर्नु पर्दाखेरि जुन एउटा सङ्कटकालमा फर्म भइसकेपछि सङ्कटकालको दौरानमा त्यो व्यवसाय पलायन भएर गइसकेपछि उहाँको फर्म चाहिँ त्यो संस्थामा जीवित छ घरेलु कार्यालयमा, त्यसलाई करमुक्ति बनाएर पुनर्जीवित गर्नुपर्ने त्यो गर्न सक्नु भएन। भनेपछि स्थानीय करमा जुन फेसिलिटेट गर्नुपर्ने व्यवसायलाई नभएर त्यसलाई 100 गुणा वृद्धि गरेर कर असुल्ने कार्य मात्र भयो। त्यस कारणले हामी आशावादी त्यो यो तरिकामा आशावादी छैनौँ कि सरकारले केही हामीलाई दियो भनेर हामी आशावादी छैनौँ।
भने प्रदेश सरकारको एक वर्ष कार्यकालमा निजी क्षेत्र पनि रुष्ट भयो, त्यसो भए असन्तुष्ट हुनुहुन्छ तपाईँहरू पनि, केही काम गर्न सकेन, निजी क्षेत्रलाई पनि हातमा लिएर औद्योगिक क्रान्ति गर्ने, औद्योगिक क्षेत्र विकास गर्ने, देश तथा विदेशको लगानी भित्र्याउने र देशलाई प्रदेशलाई चाहिँ एउटा समृद्धिको बाटोमा लग्नका निम्ति निजी क्षेत्रसँग पहल गर्न सकेन त्यसो भए प्रदेश सरकारले एक वर्षमा?
एकदम सकेन, त्यसको लागि सकेन। किनभने हामीले जुन आशा बोकेका छौँ अहिले स्थानीय सरकार प्रदेश सरकार आइसकेपछि त्यो उल्टो भएको जस्तो हामीले आभास पाएका छौँ। करमुक्ति भइदिएको भए आज चाहिँ त्यहाँ वातावरणको सिर्जना हुन्थ्यो, ट्याक्स फ्री जोन भइदिएको भए त्यहाँ ब्याङ्किङ फेसिलिटेट गरिदिनु पर्ने, त्यो कुरालाई राज्यले चाहिँ सहकार्यको भूमिका निर्वाह निजी क्षेत्रसँग एउटा पहल गर्नुपर्ने, त्यो पनि हामीले आभास पाएका छैनौँ।
मल्लजी, जस्तो अहिले प्रदेश सरकारको मुख्यमन्त्री डोटीबाट निर्वाचित हुनुहुन्छ, जस्तो एक वर्षमा हेर्ने हो भने विकासी बजेट खर्च 1.66 अर्थात् हाराहारीमा अहिले बढेर 2% को हाराहारीमा पुगेको होला।
हो,
यो बजेट कार्यान्वयनलाई यहाँहरूले कसरी हेर्नुभयो त?
हेर्नुहोस्, बाटो बनाउँदैमा अब बाटो बनाउँदैमा स्थानीय सरकारले बाटोघाटो बनाउँदैमा पहाडका डाँडा डाँडा कोरेर बाटोघाटो बनाउँदैमा त्यो विकास त्यसलाई लिन्न। अब विकास भनेको तपाईँ प्रोडक्ट मुलुक विकास हुनुपर्छ। त्यस कारणले नेपालका सुदूरपश्चिमका 90% पहाडी मुलुकका जनताहरू रोजगार गर्न बाहिर जाने र प्रदेश सरकारले बाटो कोर्ने त उहाँहरूको श्रम त सस्तोमा बेचिएको छ। त्यस कारणले निजी क्षेत्रले के अब उद्योगको स्थापना गर्नु पर्यो भन्ने हाम्रो पहिलो माग हो र औद्योगिक क्रान्ति गरेपछि मात्र समग्र विकास हुन सक्छ, त्यसपछि बाटोघाटो बनाउने कुरा हो। र एउटा पनि उद्योग छैन, बाटो कोरेको छ प्रदेश सरकारले, त्यस कारणले त्यसलाई चाहिँ हामी विकासमा लिँदैनौँ। त्यस कारणले किन लिँदैनौँ भने पहिलो त यहाँको प्रोडक्ट मुलुक केही हुनु पर्यो ताकि यहाँ गइरहेका सस्ता श्रमलाई यहीँ रोकिने वातावरणको सिर्जना हुनु पर्यो। त्यो पहल भइरहेको आभास चाहिँ हामीले पाएका छैनौँ।
जस्तो ट्याक्स फ्री जोनहरू चाहिँ गर्नु पर्थ्यो या केही वर्षका लागि चाहिँ त्यो किसिमको चाहिँ व्यापारीहरूलाई चाहिँ साथमा लिएर सब्सिडीहरू दिनु पर्थ्यो भन्ने यहाँहरूले पनि त्यो महसुस गरिरहनु भएको हो त्यसो भए मल्लजी?
एकदम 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 रुग्ण भएका लघु उद्योगहरू छन्, हामीसँग धेरै लघु उद्योग छन्, साना साना उद्योगहरू छन्, जसलाई चाहिँ स्थानीय सरकारले सब्सिडीको रूपमा ब्याङ्किङ इन्भेस्ट गर्न सक्छ, सब्सिडीको रूपमा उहाँहरूले अरू चिजहरू इलेक्ट्रिसिटी दिन सक्नुहुन्छ, सानो लगानीमा ठुलो उद्योग सञ्चालन हुन सक्छ र लघु उद्योगहरू त्यो उद्योगमा राज्यको ध्यान नगएको, स्थानीय सरकारको ध्यान नगएको चाहिँ हामीले आभास पाएका छौँ।
अब एउटा कुरा नि, सरकारले त भनौँ न पछिल्लो समय यहाँहरू सबैलाई थाहा छ, खास गरी कर्मचारीको अभाव छ, संघीयताको नयाँ एक्सर्साइजमा छौँ, संघीयताको यो एक्सर्साइजमा चाहिँ हामीलाई गाह्रो अप्ठ्यारो भयो, केही कानुनहरू बनाउन अलिकति ढिला सुस्ती भएको छ, प्रदेश सरकारले बिजनेस नदिन सक्दा प्रदेश सभा बसिरहेको थिएन, अहिले केही हदमा चाहिँ उहाँहरूले विधेयकहरू तयार पार्दै हुनुहुन्छ, फागुनभित्र चाहिँ धेरै विधेयकहरू तयार पारिसक्नुपर्नेछ। यो परिस्थितिमा प्रदेश सरकारले न विधेयक दिन सकिरहेको छ, अझ सरकारले भन्न थालेको छ नि त कर्मचारीहरूको अभाव थियो, तसर्थ हाम्रो पर्फर्मेन्स चाहिँ जुन गतिमा हुनुपर्थ्यो हुन सकेन भन्ने तर्कलाई तपाईँहरूले कसरी हेर्नु भएको छ त?
हेर्नुहोस्, त्यो तर्क आफ्नो ठाउँमा छ। उहाँले विधि विधान बनाउँदाखेरि कहाँबाट कर्मचारी ल्याउने, के ल्याउने उहाँहरूको आफ्नो व्यवस्था हो। तर कर उठाउँदाखेरि 100% भन्दा बढाएर 4 गुणा बढाउनु हुने अनि उहाँहरूले त्यो भाषा बोल्दाखेरि कतिको उपयुक्त हुन्छ भन्ने मेरो पहिलो प्रश्न हो। त्यस कारणले हामीले एकाएक 4 गुणा ट्याक्स तिर्दाखेरि त्यो ट्याक्सलाई कहाँ कार्यान्वयन गर्ने भनेर उहाँले बाटोघाटोमा कार्यान्वयन गर्दै हुनुहुन्छ भने त्योभन्दा पहिला ट्याक्स आएको ट्याक्सलाई चाहिँ अब प्रोडक्ट मूलक ट्याक्स बनाउनु पर्छ भनेर भन्दाखेरि राम्रो हुन्थेन र? अहिले कर्मचारीको अभाव भयो भनेर उहाँले विधिलाई कार्यान्वयन गर्न अप्ठ्यारो मानिरहनु भएको अवस्थामा जुन कर्मचारीले जुन ठाउँमा खटाएको कर्मचारी जान नसक्ने अवस्था पनि सिर्जित भइरहेको छ। किन राजनीति संरक्षण भएर तपाईँ यो मन्त्रालय होइन त्यो मन्त्रालय ठिक छ भनेर भनिरहेको पनि कता कता आवाजमा सुन्न नआउँछ। त्यस कारणले त्योभन्दा पहिला चाहिँ उहाँहरूलाई ठोस नीति बनाएर कर्मचारीलाई जहाँ पठाएपछि जानुपर्ने वातावरणको सिर्जना बनाउनु पर्यो, व्यवसायलाई सुरक्षितता दिनु पर्यो, ब्याङ्किङ फेसिलिटी दिनु पर्यो, उहाँहरूलाई एउटा यस्तो हब प्रोजेक्ट मूलक हबको निर्माण गर्नु पर्यो। आज सुदूरपश्चिममा के चिजको आइडेन्टिटी गर्न सक्छौँ त अब हामी प्रदेश नम्बर 3-2 मा जाँदाखेरि उहाँहरूको आफ्नै प्रोजेक्ट छ, एउटा जोनको रूपमा उहाँहरूले पहिचान गराउनु भएको छ भने प्रदेश नम्बर 7 मा के यस्तो चिज छ जो कुनै चिजलाई प्रोडक्ट मुलुक गरेर हामी मार्केटमा लैजान सकेछौँ? छ, धेरै सम्भावना छ, यहाँ पर्यटकीय धार्मिक सम्भावना छ। खोइ त निजी क्षेत्रलाई त्यहाँ सहकार्य गरेर फेसिलिटेट गरेको, खोइ त त्यहाँ एउटा ट्याक्स फ्रीको वातावरण निर्माण गरेको, खोइ त त्यहाँ एउटा उसको राज्यले फेसिलिटी दिनुपर्ने त्यो ठाउँमा फेसिलिटी दिएको त। त्यस कारणले निजी क्षेत्रसँग सहकार्य गरेर प्रदेश नम्बर 7 लाई समृद्धि बनाउन सकिन्छ धार्मिक तथा पर्यटकीय गन्तव्यको उसमा क्षेत्रमा। त्यस कारणले हाम्रो पनि ठुलो आशा के भने अब राज्यसँग सहकार्य गरेर निजी क्षेत्र हिँड्न तयार छ। त्यस कारणले राज्यले एउटा ठोस नीति ल्याइदिनुपर्छ भन्ने हाम्रो माग हो।
अब जस्तो मल्लजी, अहिले नाकाको कुरा पनि जोडतोडका साथमा उठेको छ, खास गरी गौरीफन्टा नाका भनौँ, त्यसै गरी चाहिँ तपाईँहरूकै त्यहाँ गएर गड्डा चौकी नाकाको कुरा गरौँ, हाम्रो चाइनातिर जोडिएको चाहिँ टिङ्गर नाकाको कुरा गरौँ, या चाहिँ चैनपुर ताक्ला भनौँ न यो चैनपुरसम्म जोड्ने ताक्लाकोट नाकाको कुरा गरौँ। यो परिस्थिति हेर्दा हामीले दुई देशीय या त्रिपक्षीय रूपमा त्रिदेशीय नाका खोल्ने कुराहरू पनि बेला बखतमा चर्चामा रहे। सरकारले पनि आफ्नो नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्दा पनि दुई देशको चाहिँ नाकालाई चाहिँ विस्तार गर्ने कुरा उहाँहरूले गर्नुभयो भनौँ। त्यसै गरी यो चाहिँ एसियन हाइवेलाई चाहिँ चिसापानीदेखि गड्डा चौकीसम्म चाहिँ हामी 4 लेनको सडक बनाउँछु भनेर उहाँहरूले नीति तथा कार्यक्रममा राख्नुभयो, बजेट पनि उहाँहरूले चाहिँ सर्वेका लागि छुट्याउनु भएको छ। यो परिस्थिति हेर्दा द्विपक्षीय नाका या त्रिपक्षीय नाका खोल्नलाई अहिलेसम्म सरकार या प्रदेश सरकारको भूमिका नपुग्या हो या यो सरकारकै पहल भन्दा बाहिरको विषय भयो?
हेर्नुहोस्, सबभन्दा पहिला त क्रान्ति जहाँबाट गरे नि एक छेउबाट गर्नुपर्छ भन्ने मेरो आफ्नो माग हो। त्यस कारणले कुनै पनि किताबको पन्ना कोट्याउँदाखेरि बीचबाट लेख्ने गर्नुभन्दा पनि एक स्टार्टिङ एक पन्नाबाट, सुरुको पन्नाबाट स्टार्टिङ गर्नु। त्यस कारणले आज गड्डा चौकी नाका कतिको आवश्यकता छ भनेर यो सबभन्दा पहिलो प्रश्न हो। र 2052 सालमा औद्योगिक क्रान्तिको रूपमा चाहिँ औद्योगिक स्थापना गर्नुपर्छ भने छेलामा, दैजीको छेलामा स्थापना भइरहँदा अहिले पनि त्यहाँ विभिन्न बाधा अडचनहरू आइरहेको छ। के दैजीको छेलामा भइसकेको औद्योगिकले के धनगढीलाई विकास गर्न सक्दैन, चिसापानीलाई विकास गर्न सक्छ? सक्दैन, सक्छ। त्यस कारणले आज त्रिदेशीको नाकाको रूपमा गड्डा चौकी स्थापना भइरहँदा, कञ्चनपुर स्थापना भइरहँदा यहाँबाट भारतबाट ल्याउने जति पनि सामानहरू छ यो बाटोको नजिकको दूरीले गर्दाखेरि यहाँबाट नेपाल भित्रिसकेपछि त्यसको कस्टिङ चाहिँ घट्छ र त्यही सामान भएर वीरगञ्ज भन्सारबाट गड्डा चौकीको मान्छेले प्रयोग गर्नु र गड्डा चौकी भएर काठमाडौँ जाने मान्छेले प्रयोग गर्नुमा यो बाटो प्रयोग हुने सामान चाहिँ कस्टिङ घट्छ, एउटा त्यो हो। अर्को कुरा, राज्यको ठुलो लगानीमा अहिले दोदरा चाँदनी जोड्ने एउटा भारतसँग जोड्ने एउटा पुल निर्माण भइरहेको छ। त्यसमा स्थानीय सरकार लगायत प्रदेश सरकारले पनि माग गर्नु पर्यो अब ड्राइपोर्ट यहाँ हुनुपर्छ भनेर। एक छेउबाट कुनै पनि विकास निर्माणको काम थालनी हुँदाखेरि त्यो बीचमा पर्ने जति पनि भूभागहरू छन्, जति पनि विकास हुनुपर्ने काम हो त्यो अटोमेटिकली हुन्छ। त्यस कारणले सबभन्दा पहिलो आवश्यकता नै गड्डा दोदरा चाँदनीको ड्राइपोर्ट हो। र यो सँगसँगै आज महाकालीको कोरिडोर हुँदाहुँदै हामी ताक्ला जान सक्ने सम्भावना धेरै छ, किनभने दुई देशसँगको सीमालाई सीमा सुरक्षित गर्न र त्यो भागसँग जाँदाखेरि त्यो छेउमा रहेको कति पनि भूभागहरू विकास निर्माणका कामले गति लिनु। यस कारणले यो त्रिदेशीको नाकाको रूपमा पनि यो अब कञ्चनपुर चाहिँ पहिचान गराउनुपर्छ र यसले गर्दाखेरि यो बाटो भित्र रहेका जति पनि भूभागहरू अटोमेटिकली विकास हुन्छन् भन्ने मेरो माग हो। र जति पनि हामीसँग जोडिएका सीमामा जोडिएका जस्तै उत्तराखण्डको राजधानी रुद्रपुरमा धेरै औद्योगिक क्षेत्रहरू छन्, त्यो औद्योगिक क्षेत्रहरूलाई अब हामी यो बाटो सहज बनाउने बित्तिकै त्यहाँका कमसेकम सब उद्योगहरू, ठुलो उद्योग नभने त्योसँग रहेका साना उद्योगलाई जो ल्याएर यहाँ प्रोडक्ट रूपमा हामी स्थापना गर्न सक्यौँ भने कमसेकम प्रदेश नम्बर काँचको मुहार चाहिँ फेरिन्छ। त्यस कारणले यो बारेमा नि राज्यले सब्सिडी र ब्याङ्किङ फेसिलिटीको दिनुपर्छ भन्ने मेरो माग हो।
अब अन्त्यमा जस्तो मल्लजी, पछिल्लो समय तपाईँ हामी सबैले एउटा क्यालकुलेसन के गरेका छौँ भने सुदूरपश्चिम या देशै भनौँ न प्राकृतिक सम्पदाले भरिपूर्ण, धार्मिक विशेषताले विशेष महत्व राख्छ सुदूरपश्चिममा, होइन? र देशैभरि भनौँ न नेपाललाई त्यो अर्थमा पनि हेरिएको छ। पर्यटन भित्र्याउने कुरामा धार्मिक तथा भनौँ न अन्य पर्यटकहरू भित्र्याउने सवालमा पनि प्रदेश सरकारले चाहिँ हाम्रो एउटा राम्रो अर्थोपार्जनको र इन्कम हुने सोर्सको रूपमा चाहिँ सरकारले त्यो भनौँ न एउटा इन्डेक्सको रूपमा राखेको थियो। तपाईँले एक वर्षमा प्रदेश सरकारले खास गरी धार्मिक पर्यटक होस् या अन्य पैदल भनौँ या त्यो पदयात्रीहरू होस् या भनौँ विभिन्न स्थानमा चाहिँ घुमफिर आउने देशी विदेशी पर्यटकहरूलाई भित्र्याउने कुरा, पर्यटकीय क्षेत्रको विकास र सम्वर्धन गर्ने कुरा, प्रचार प्रसार गर्ने कुरामा चाहिँ प्रदेश सरकारको भूमिका के पाउनुभयो यहाँले?
हेर्नुहोस्, भूमिका भन्दा पनि अब के गर्नुपर्छ भन्ने मूलभूत विशेषता हो जस्तो लाग्छ। जस्तै अहिले सबभन्दा पुरानो एयरपोर्ट कञ्चनपुरमा छ, त्यो एयरपोर्ट सञ्चालनमा आइरहेको छैन, तर निजी क्षेत्रको माग चाहिँ सधैँभरि सञ्चालन गर्नुपर्छ भन्ने माग हो। ठिक छ, उहाँहरूले सञ्चालन गर्न असुविधा भयो भने त्यसलाई चाहिँ पाइलट स्कुलको रूपमा कन्भर्ट गर्न सकिन्छ, त्यसले चाहिँ राज्यको सम्पत्ति संरक्षण हुन्छ र भोलि सेभलेन्टीको उसमा पनि केही न केही यहाँ चाहिँ विकास निर्माणतिर यसले गति लिन्छ। अर्को चाहिँ आज एसियाको सबभन्दा ठुलो पुल हामीसँग छ र एकदम झुन्डमा पाइने बारसिंहेको छ, निकुञ्ज छ र यसमा चाहिँ अरू निकुञ्ज सरह चाहिँ ट्याक्स लगाइनु हुन्न भन्ने मेरो माग हो। किनभने जसले गर्दाखेरि यसलाई मार्केटिङ गर्नु पर्यो, मार्केटिङ गरेपछि ट्याक्स अटोमेटिकली बढ्ने कुराहरू त्यो बढ्छ र यसका सँगसँगै औद्योगिक क्षेत्रमा जोड दिनुपर्छ भन्ने मेरो माग हो। र यहाँ धार्मिक तथा पर्यटकीय क्षेत्रको धेरै गन्तव्यहरू छन्, धेरै पहिचानहरू भइसकेका छन् र इन्डियासँग जोडेको हाम्रो धार्मिक प्रवृत्तिसँग र व्यवसाय हिसाबमा पनि नजिको छ, यो बोर्डरहरू नजिको छ र त्यहाँ हाम्रै भाइ बिरादरहरू इन्डियामा तर त्यहाँको त्यही धार्मिक आस्था बोकेका मान्छेहरू एक अर्कासँग परिपूरक हुन्। त्यस कारणले पनि यहाँ आउँदाखेरि कमसेकम उहाँलाई चाहिँ एउटा मेला प्रदर्शनी स्थलको निर्माण गरिदिनुपर्छ, जसले गर्दाखेरि यो भित्र प्रदर्शनमा साथभित्र रहेका सम्पूर्ण कला संस्कृतिलाई देखाउने एउटा स्थलको निर्माण गरिदिनुपर्छ भन्ने माग हो। त्यस कारणले सम्भावना धेरै छन्, सम्भावनासँग चुनौतीलाई नहेरेर सम्भावनालाई पहिचान गरेर त्यसको चाहिँ अब विकास निर्माणमा चाहिँ गति लिनुपर्छ भन्ने मेरो माग हो स्थानीय सरकारलाई, प्रदेश सरकारलाई।
अब तपाईँहरू पनि महोत्सव गर्न थाल्नुभयो होइन?
एकदम।
कहिलेबाट हुँदैछ महोत्सव?
यही महिनाको 17 गतेदेखि।
यस वर्षको महोत्सवको आकर्षण के हुन्छ? त्यसो भए अन्य सालहरू जस्तै यस वर्ष पनि हुन्छ कि फरक गर्नुहुन्छ कञ्चनपुरमा यसपटक?
होइन, प्रत्येक वर्ष चुनौती रूपमा फरक हुँदै गएको छ। विगतमा 2057 सालमा कञ्चनपुर उद्योग वाणिज्यले पहिलो संस्करण गर्दा र अहिले आएर 12औं संस्करण गर्दाखेरि अवश्य नै फरक छ। त्यो समानुपातिक रूपमा त्यो सबै कला संस्कृतिलाई रही रहनसहन खानापिनादेखि लिएर हाम्रो यहाँ भएका उद्योगहरू प्रदर्शनीदेखि लिएर कला संस्कृतिलाई हामी डेमोन्स्ट्रेसन गर्छौँ र अहिले हिजोको दिनमा जुन विगतमा कला संस्कृतिलाई लुकाएर राख्ने परिपाटी थियो, अब यसलाई मार्केटिङ गर्नुपर्छ भने उहाँ स्वतःस्फूर्त रूपमा बाहिर आइरहनु भएको छ।
भनेपछि यसपटकको शिवरात्रिमा पनि कञ्चनपुरमा रमाउन पाइने भयो।
एकदम यहाँहरूलाई चुलो निम्तो छ। जति पनि दिनेश एफएम सुनिरहनु भएको छ, यहाँ सम्पूर्ण श्रोताहरूलाई म चुलो निम्तो दिन चाहन्छु, किनभने यही फागुन 17 गते समुद्घाटन हुने समारोहमा यहाँको गरिमामय उपस्थित रहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much, thank you so much. बडो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much. यतिखेर हामीसँग कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्थ्यो जगंबहादुर मल्ल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। प्रदेश सरकारको एक वर्षलाई निजी क्षेत्रले कसरी हेरेको छ यस विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रममा हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ। ब्रेकपछि डोटी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षसँग कुराकानी गरेसँगै त्यसपछि हामी पब्लिकसँग कुराकानी गर्छौँ।
हेर त्यहाँनिर बाक्लो छ, हेर त कान्छी।
हजुर देखेछु।
यता यता हेर।
हजुर बाबु ठिकै छ।
साग लाउने पनि त तरिका हुनु पर्यो नि कान्छा। यसरी हेर, टाढा टाढा रोप्नुपर्छ, बाक्लो भएको ठाउँमा यसरी उखेलेर फाल्नुपर्छ, अनि पो हुन्छ त खेती।
साग त मौलाएछ, बच्चा बच्ची ओइलाएछन्, एकै नासे देखिन्छन् त जुम्रा हुन्।
होइनन् बाबु, एक एक वर्षका फरक हुन्।
हामीले सागपात रोप्दा अन्तर राखे जस्तै एउटा सन्तान जन्मेपछि अर्को बच्चा गर्भधारण गर्नु अघि कम्तीमा 2 वर्षको अन्तर हुनुपर्छ, अनि फस्टाउँछन् हाम्रा छोराछोरी।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामी प्रदेश सरकारको एक वर्षलाई निजी क्षेत्र र आम जनताले कसरी हेर्नु भएको छ यस विषयमा रहेर कुराकानी गर्छौँ। नेताहरूसँग हामी भोलि कुराकानी गर्छौँ। यति भनिरहँदा विभिन्न विषयमा मैले तर्क वितर्कहरू पनि राखिसकेको छु, किनभने कार्यक्रमको शुभारम्भमै पशुपति शर्माको विषयलाई लिएर यतिखेर चर्चा हुन थालेको छ। सामाजिक सञ्जालमा उहाँको स्ट्याटसलाई सबैले पोस्ट र सेयर गर्न थालेका छन्। वास्तवमा यो सरकारप्रति चाहिँ आम जनताको विश्वास र भरोसा गिर्दै गएको हो या यसलाई यसरी नै चर्चा गर्न थालिएको हो, यस विषयमा रहेर आगामी दिनमा कुरा गर्छौँ। यतिखेर हामीसँग प्रदेश सरकारकै विषयमा रहेर कुराकानी गर्नका निम्ति डोटी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष नरेन्द्र खड्का हुनुहुन्छ। उहाँलाई welcome गर्न चाहन्छु। खड्काजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। खड्काजी, सम्भवतः लाग्छ उहाँसँग टेलिफोन के भएको छ। खड्काजी, सम्भवतः लाग्छ उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। हामी पछिल्लो समय प्रदेश सरकारको एक वर्षको विषयमा रहेर निजी क्षेत्रले कसरी हेरेको छ यस विषयमा रहेर कुराकानी गर्ने प्रयासमा यतिखेर हामी लागिरहेका छौँ। उहाँसँग कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। डोटी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष नरेन्द्र खड्कासँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। पछिल्लो समय उहाँको भिडियो अडियो, खास गरी मुख्यमन्त्रीसँगको अडियो पनि बडो भाइरल बन्यो। यस विषयमा रहेर कुराकानी गर्दैछौँ। उहाँलाई welcome गर्न चाहन्छु। नरेन्द्र खड्का हुनुहुन्छ, डोटी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष, अत्यन्तै लोकप्रिय व्यक्ति पनि हुनुहुन्छ त्यहाँको। उहाँलाई म welcome गर्न चाहन्छु। खड्काजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर हजुर, धन्यवाद। हजुर, एकदम ठिक छु।
आराम हुनुहुन्छ? के छ, डोटी उद्योग वाणिज्य संघले लगाएको महोत्सव सकिन थाल्यो होइन? त्यसो भए
हजुर, अब एक दिन बाँकी छ।
कस्तो रह्यो टोटलमा, समग्रमा कस्तो रह्यो महोत्सव यस वर्षको?
ठिकै छ सर, पानीले अलिअलि समस्या ल्यायो।
पानीले धनगढीको महोत्सवलाई पनि भनौँ न प्रभावित पार्यो भने डोटीलाई पनि प्रभावित पार्यो।
एकदम एकदम।
घाटामा गयो कि महोत्सव ठिक ठिकैमा छ?
ठिक ठिकैमा छ, बराबरीमा छ।
घाटा हुनु भएन है, फेरि गाह्रो हुन्छ तपाईँहरूलाई। अब नरेनजी, बडो तपाईँको अडियो पनि मुख्यमन्त्रीसँगको भाइरल भएको थियो। मुख्यमन्त्रीज्यूको एक वर्ष कार्यकाल पनि देख्न पाइयो, सुन्न पाइयो, तपाईँले पनि हेर्नु भयो होला। कसरी हेर्नुभयो त मुख्यमन्त्रीज्यू त्रिलोचन भट्टको एक वर्ष कार्यकाल, प्रदेश सरकारको एक वर्षलाई कसरी हेर्नुभयो तपाईँले?
सर, अब के भन्ने, अब हामीले भन्यो भने विरोध गर्यो भने अब प्रदेश सरकारको यहाँ त त्यति केही पनि देखिएन। हामीले हेर्दाखेरि जस्तै एक नम्बर प्रदेशमा पिपिपी भन्ने पब्लिक अनि पब्लिक प्राइभेट पार्टनरसिप तीनवटा पीको सिद्धान्तले अस्ति मात्र एग्रिमेन्ट भएको छ त्यहाँ प्रदेशको हाम्रो उद्योग वाणिज्य सङ्घसँग।
प्राइभेट पार्टनरसिप,
तर यहाँ केही पनि भएको छैन। हेर्नुहोस्, अब उद्योग उल्टा फ्र्याक्सन मात्र ल्याउने काम भएको देखेको छु मैले प्रदेश सरकार।
भने तपाईँको नजरमा प्रदेश सरकार असफल कि सफल?
हामीले त असफल सातवटा।
तर तपाईँकै जिल्लाबाट निर्वाचित, डोटीबाट निर्वाचित गरिब घरको एउटा व्यक्ति आज मुख्यमन्त्री हुनुहुन्छ, काम गर्न सक्नु भएन भनेर तपाईँले किन तर्क गर्दै हुनुहुन्छ? डोटेली जनताको त शान हो नि त्रिलोचन भट्ट। आज त्रिलोचन भट्टको नामको पछाडि त डोटेली जनता पनि जोडिया छ। उहाँ असफल हुनु भने तपाईँहरू पनि असफल हो, डोटीको जनता, आम सुदूरपश्चिमी जनता असफल हो, अनि मुख्यमन्त्रीज्यूलाई असफल भनेर तपाईँहरू किन उफ्रिरहनु भएको छ?
यस्तो हो, जन्म लिँदैमा कोही ठुलो हुनेछ, कर्मले हो कि महान हुने भन्ने, नामले जातले कोही पनि महान हुन्न र पदले पनि महान हुन्न। जसले कर्म गर्यो ऊ मात्र महान हुन्छ। हेर्नुहोस्, अब डोटीको सातवटा प्रदेशमा राजधानी तोक्दाखेरि अहिलेसम्म छवटा प्रदेशमा राजधानी तोकिएको छैन, अस्थायीमै छ भने अनि डोटीको राजधानी लिएर धनगढीमा पुर्याउने मान्छे राम्रो कि नराम्रो त्यो त जनताले ख्याल गर्ला नि भोलिको दिनमा।
होइन, धनगढी ल्याउने त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री कार्यकालमा हो नि त, तपाईँलाई थाहा छ नि त। प्रधानमन्त्री त्यतिखेर अस्थायी रूपमा ल्याएपछि
ल ठिक छ नि, शेरबहादुर देउवाले ल्याउनु भयो, उसको विरुद्धमा हामी लाग्यौँ। अहिले पनि कालो दिवस मनाएको छौँ अस्ति माघ 3 लाई, अब असोज 12 लाई पनि कालो दिवस मनाउने हामी। उहाँले उहाँबाट ल्याएर अतरियामा पुर्याउनु भयो, जुन माटोमा सबभन्दा ठुलो आफ्नो आमा भनेको माटो, माटोभन्दा पछि आमा, आमाभन्दा पछि समाज, समाजभन्दा पछि देश, त्यो पार्टी सार्टी त पछि।
तर एकजना व्यक्तिले के गर्न सक्छन् होला भन्नुहोस् त? डोटीबाट निर्वाचित 5-6 जना हुँदा हुँदै पनि उहाँहरूले गर्न सक्नु भएन, 4 जना हुनुहुन्थ्यो होइन। तर पार्टीको रुलिङ चल्छ नि त, पार्टीले जे भन्यो त्यही हुन्छ। हेर्नुहोस्, संसदीय व्यवस्थामा हेर्ने हो, खास गरी अब भनौँ न पार्टी सिस्टममा हेर्ने हो भने त त्यही देखिन्छ।
हजुरले भने नि
हेर्नुहोस्,
हेर्नुहोस्, अब सिनको बाँच्न नसक्ने मान्छेले के भन्ने, अब कसलाई भन्ने? 3 जना सभासदले भोट नहाल्यो भने त्यो विवादित रहिरहन्छ। केही न केही त गर्नु पर्यो नि आफ्नो ठाउँको लागि। जब त्यो ठाउँमा पुगिसकेको थियो, जुन माटोमा हामी हुर्क्यौँ त्यहीका लागि काम गर्ने भनेर मान्छेहरूले पठाएका त हुन् नि। यहाँको विकास गर्नु, यो ठाउँको अधिकारको लागि लड्नेछु भन्ने ती कुराहरू त केही बाचा बन्धन त होला नि त राजनीतिमा पनि, पार्टीमा पनि। अनि जे मनमा आयो पैसा यस्तो उस्तो देखेर बिग्न त मिलेन नि त, मान्छेले आफ्नो कर्तव्यलाई त पालन गर्नु परेन।
भने एक वर्ष डोटेली जनताका लागि कालो वर्षको रूपमा रह्यो।
एकदम हाम्रो लागि त अब जुन दिन हाम्रो राजधानी लुटियो अस्थायी या थायी, त्यो दिनदेखि हामीले कालो दिवस मनाउने भनेको छौँ, असोज 12 र माघ 3 लाई।
जस्तो नरेनजी, एउटा कुरा निजी क्षेत्रले पनि हेर्ने हो भने त खास गरी निजी क्षेत्रलाई हातमा लिन सकेको सकेन प्रदेश सरकारले एक वर्षमा?
तिनका फोटा के को प्रदेश सरकारले हातमा लिने निजी क्षेत्रलाई? हजुरले हेर्नुहोला, यहीँ यही डोटीमा दुईटा मेला हुँदैछ, चेम्बर कमर्स एन्ड डोटी उद्योग वाणिज्य सङ्घ। म अहिले बोल्न बाध्य भएँ अब पाएपछि। अब यहाँ दुईटा भने हामीलाई फ्र्याक्सन गर्ने, निजी क्षेत्रलाई डिभाइड एन्ड रुल गर्ने, अनि यस्तो देखिराखेको छ यो हाम्रो।
होइन, त्यो त व्यापारीहरू नेताहरू हुन् नि त, भित्रका माणेहरू छन् नि, माउडेहरू छन् नि त, उहाँहरूले गर्ने हो नि त। तपाईँलाई त थाहा छ नि त, नेताहरूले चाहिँ आफ्नो एजेन्डा अनुसार आफू अनुकूल अनुसार सङ्गठनलाई चिरफार गर्ने, एउटा गुट बनाउने, अर्को गुट बनाउने, अनि त्यसमा पनि सरकारलाई दोष दिन मिल्छ?
सरकारलाई कहाँ दोष दियो? सरकार चलाउने मान्छेहरू, सरकार भनेको एउटा अलग बात हो, सरकार चलाउने मान्छेहरूका जब साना डिलहरू हुन्छन्, यही हजुरहरूको हेर्नु न केही गरेको छ भने देखाउनुहोस् न निजी क्षेत्रलाई। र हामी त डोटीमा छु, डोटीको लागि केही गरेन मान्छु। कैलालीमा बस्नु भएको छ, त्यहाँ हाम्रो प्रदेश के अरे उद्योग वाणिज्य सङ्घको अफिस पनि त्यहीँ छ, प्रदेश अध्यक्ष पनि त्यहीँ छ। ल पिसी त्यो 3वटा पीको सिद्धान्त कहाँ छ त? एक दिन बोलाएर कुनै मिटिङ गरेको देखाएको छैन प्रदेशले कि म यो गर्दैछु ल यहाँको निजी क्षेत्रको लागि। अब भाषण गर्न त एकदम सजिलो छ नि त, हामी यो गर्न सक्छौँ ऊ गर्न सक्छौँ भनेर, तर काम गर्न त धेरै गाह्रो छ नि। केही एक छिनको पनि 2% मात्र बजेट खर्च भएको छ।
किन निजी क्षेत्रलाई हातमा लिन सकेन त प्रदेश सरकारले? किन समन्वय गर्न सकेन त? किन तपाईँले भने जस्तै पीपीपी मोडलमा चाहिँ सरकार किन अगाडि बढ्न सकेन त? आज खास गरी कुरा गर्ने उद्योग धन्दा, कल कारखाना, औद्योगिक क्षेत्रका लागि चाहिँ प्रोत्साहन गर्ने कुरा, देशी तथा विदेशी लगानीलाई चाहिँ भित्र्याउने कुरा र प्रदेशलाई चाहिँ आर्थिक पाटोमा चाहिँ औद्योगिक क्रान्ति गर्ने कुरामा किन प्रदेश सरकार चाहिँ जुट्न सकेन त?
हिजो अस्ति मात्र हजुरले हाम्रो महासङ्घको अध्यक्षज्यूले यो ब्याङ्कको ब्याजहरू बढ्यो भनेर अहिले 15% जो 9% 8%मा भएको ब्याज 15%मा पुग्यो, अब आन्दोलन गर्छु भने त्यसपछि सरकार
15 दिनमा घटेन भने हामी सडकमा आउँछौँ भनेर भनिसक्नुभयो भवानी राणाले।
आउँछु भनेर हिजो अस्ति पनि हामी यहाँ सुनिराखेका छौँ, कति मारमा छन् व्यापारीहरू, अनि करहरू यस्तो बढाएछ, जनताहरू मारमा छन्, आफूले गर्ने के होइन। फेरि कस्तो देखियो भने जहाँ त्यो बजेटिङहरू भयो त्यो उपभोक्ता समिति मार्फत अनि आफ्नो आफ्नो मान्छेलाई काम दिने, कसले टेन्डर ठेक्का लिने, कसले के गर्ने, त्यस्तो पनि हुन्छ। विकास भनेको त सबै जनता बराबर हो नि। सूर्यले उग्दाखेरि बिहान सबैलाई फोहोर र सभामा बराबर प्रकाश दिन्छ भने जब मान्छे नेता बनिसक्यो, ठुलो मतलब मान्छे बन्छ, कुनै पदमा सरकारमा गइसक्यो, उसको हेर्ने नजरिया त बराबर हुन्छ।
भने नरेनजी, तपाईँ मुख्यमन्त्रीको विरोध गरिरहनु भएको छैन, विरोधको नाममा विरोध हो त्यसो भए यो।
होइन, मैले किन मुख्यमन्त्रीको विरोध गर्दैछु? म यो सरकारले केही नगरेको भनेर विरोध गर्छु। मेरो मुख्यमन्त्रीसँग के दुश्मनी छ? राम्रो गरेपछि हिजो अस्ति मलाई सोधेको थियो, तपाईँहरूले नि सोध्नु भयो भने मुख्यमन्त्री पायो, अब के छ भने मैले भने एउटा गरिबको छोराले पायो, भोलि के गर्छ हाम्रो ठाउँको लागि भनेर मैले भने। अब गरेन भने आफ्नो बुवाको पनि विरोध गरिन्छ, मुख्यमन्त्री भन्ने कुरा के रह्यो, जसको पनि गरिन्छ, जसले राम्रो गरेको
भने राजनीतिमा चाहिँ भनौँ न असल चरित्र, खास गरी उहाँहरूको भनौँ न एउटा अनुशासन भन्दा माथि उठेर नेतृत्वमा बस्ने व्यक्तिले लिडरसिप गर्दा चाहिँ काम गर्न सक्ने एउटा क्षमता र भिजन हुनु पर्दो रहेछ होइन? त्यसो भए त्यही देखियो नि त।
एकदम एकदम हर कुरा पनि राजनीति गर्नको लागि एकदम यो देशलाई मेरो कस्तो बनाउने, मेरो ठाउँ कस्तो बनाउने भनेर एकदम राम्रो सोच र पूर्वाग्रह बिना र पार्टीभन्दा पनि माथि उठ्नु पर्यो नेताहरूले। किनभने जब त्यो पदमा पुगेपछि उसले धेरै कुछ आशा गरे हुन्छ मान्छेहरूले, अनि त्यो गर्नु पर्यो। अनि त्यो गर्नको लागि
प्रदेश सरकारले जस्तो नरेनजी, प्रदेश सरकारले द्विपक्षीय त्रिपक्षीय नाकाको कुरा पनि बेला बखतमा चर्चामा आएको छ। राष्ट्रिय योजना आयोगको अस्ति कार्यक्रममा चाहिँ अब त्रिपक्षीय नाका खोल्नुपर्छ, त्यसको पहल गर्नुपर्छ प्रदेश सरकारले भनेर मुख्यमन्त्री त्यो कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्थ्यो होइन। त्यो कार्यक्रममा बोल्दै उहाँले पनि भन्नुभयो अब त्रिपक्षीय नाका चाहिँ विस्तार गर्नुपर्छ, भारतसँगको गौरीफन्टा नाका र त्यसै गरी गड्डा चौकी नाका र यता गएर चाहिँ तपाईँको चैनपुर ताक्लाकोटलाई चाहिँ विकास गर्न सक्यो र त्यसलाई चाहिँ जोड्न सक्यो भने अब सुदूरपश्चिम चाहिँ प्रदेश चाहिँ आर्थिक समृद्धिको पाटोमा र खास गरी यो एक नम्बर प्रदेश हुन्छ भनेर उहाँले पहिले पनि भन्नुभएको थियो। अब डोटीबाट धेरै जनता चाहिँ भारतमा लेबरी गर्न, खास गरी त्यहाँ चाहिँ चौकीदारी गर्न गइरहनु भएको छ, चौकीदारीको अन्त्य गर्छु पनि भन्नुभएको थियो। ती आफूले बोलेका कुरामा उहाँ कतिको सफल हुनुभयो त? उहाँले गर्न सक्नुभयो कि भएन त?
अरे उहाँले के गर्नु, मुखले भनेर हुन्छ, मुखले भनेर हामीले 30 वर्ष 32 वर्ष हो कि ओसिए थियो, अहिले त्यो त्रिगर्जितले उठाएर लग्यो, केन्द्रीय सरकारको कुरा गरौँ। अनि यो फास्ट ट्र्याकलाई हामी चाहिने सुरुङ मार्ग बनाउँछु भने हेर्नुहोस्, त्यो जमिनका मुठीबाट कोर्सेर बाटो ल्याउन सकिन्न, अनि जमिनको भित्रबाट हामीसँग त्यो प्रविधि छ। भन्नको अर्थ जे बोले त जे पनि बोले पनि हुन्छ, तर गर्ने गरे कि गरेन, गरे कि गरेन। हेर्नु, खप्तडको हालत त्यस्तै छ।
अब प्रधानमन्त्री आउँदै हुनुहुन्छ नि त खड्काजी, प्रधानमन्त्रीले उद्घाटन गर्ने रे, त्यसपछि मात्रै कार्यक्रम चाहिँ शुभारम्भ हुन्छ नि त। अब कालोपत्रे हुने भयो बोक्टान सडकको।
हेर्नुहोस्, यो प्रधानमन्त्री भन्दा त यहाँ राष्ट्रपति आयो भने जब काम गरेन भने त्यस्ता उद्घाटन देशमा धेरै भयो हुन लाग्यो योजना, एउटा सरकारले गरेको काम अर्का सरकारले विफल, अनि आफ्नो आफ्नो मान्छेलाई काम दिएर त्यसमा कमिसन, भ्रष्टाचारी, यी बाहेक केही पनि देखेन मैले। हेर्नु, म त इन्डियामा हुर्केको, अहिले यहाँ बस्दाखेरि हाम्रो त कुरा मिल्दा पनि मिल्दैन। किन मिल्दैन? जसले काम गर्छ त्यसलाई मात्र मानिन्छ। हेर्नुहोस्, अब यो त्यो त्यत्तिकै भाषण गरेर say too easy do too difficult भन्न धेरै सजिलो त, गर्न कति गाह्रो छ। हिजो अस्ति त हामी समृद्धि ल्याउँछु भनेर ओहो कि एकै दिनमा देशमा सबै पूर्व पश्चिम रेल चल्ने हो कि जस्तो कुरा भयो।
अहिले हेर्दाखेरि केही पनि छैन। यहाँ पनि हेर्नुहोस्, केही वर्षपछि यहाँ बजेट सजेट नभएर यिनी योजनाहरू पनि अल्पत्र पर्छन् मेरो विचारमा। मैले
भने तपाईँको नजरमा प्रदेश सरकारलाई कति मार्क्स दिनुहुन्छ 100मा?
100मा प्रदेश सरकारलाई हजुर फेल छ। अब कति मार्क्स दिए, 20 मार्क्स भन्दा पनि माथि आउँदैन।
हस्, thank you so much, thank you so much. यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, thank you so much. यतिखेर हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो डोटी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नरेन्द्र खड्का हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा अब म टाइम चेक र छोटो ब्रेकमा जान्छु। ब्रेकपछि आम जनताका लागि मैले कुराकानीका लागि टेलिफोन खुला गर्नेछु। 091410216 को लाइन यहाँहरूको लागि खुला गर्दै म कार्यक्रममा ब्रेकमा जान्छु।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
हेलो,
नमस्कार म्याम, म तेजको बाबा।
नमस्कार।
छोराको पढाइ सिकाइबारे बुझौँ भनेर हो।
छोराको पढाइप्रति कति सजग हुनुहुन्छ है। सकेसम्म विद्यालयमै आएर शिक्षकहरूलाई भेट्नुहुन्छ, नसक्दा फोनबाटै भए पनि जानकारी लिइराख्नुहुन्छ। अनि त ऊ पढाइमा अरूभन्दा अब्बल छ।
छोराछोरीको पढाइ राम्रो बनाउन शिक्षकसँगै हामी अभिभावकको पनि त उत्तिकै जिम्मेवारी हुन्छ नि, होइन र म्याम?
हो नि। साँच्ची, पर्सि विद्यालयमा कक्षा 1, 2, 3 का विद्यार्थीका अभिभावक र शिक्षकहरूको भेला छ, आउनुहोस् है।
हस्, यस्तो बेलामा अभिभावकले घरमा छोराछोरीको पढाइमा गर्न सक्ने सहयोगबारे छलफल र सरसल्लाह पनि हुन्छ रे नि, हो म्याम?
हो त। अनि अभिभावकहरूसँग निरन्तर भेटघाट गर्न पाउँदा हामी शिक्षकहरूलाई पनि आफ्नो जिम्मेवारी पूरा गर्न थप प्रोत्साहन मिल्छ नि।
शिक्षक र अभिभावक बीचको आपसी छलफल र सहकार्यले प्रारम्भिक कक्षाका बालबालिकाको पढाइ सिकाई राम्रो बनाउन सकिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र त्यसै गरी हामीलाई दिनेश खबरमा लाइभ यतिखेर स्ट्रिम मार्फत देश तथा विदेशमा हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा हामीलाई। र आजको तातो बहसमा हामी प्रदेश सरकारको एक वर्ष कार्यकाल व्यापारीको नजरमा, निजी क्षेत्रको नजरमा र आम जनताको नजरमा कहाँ छ त, किन सफल हुन सकेन, यस विषयमा कुराकानी गर्छौँ भने भोलि हामी प्रतिपक्षी दलका नेता, त्यसै गरी सत्तारूढ दलबाट चाहिँ मन्त्री बन्नुभएका नेताहरूसँग हामी कुराकानी गर्छौँ, किन प्रदेश सरकारको पर्फर्मेन्स राम्रो हुन सकेन त। यतिखेर कोही जनता हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। 091410216 को लाइनमा आजको पहिलो अतिथिको हुनुहुन्छ, उहाँलाई welcome गर्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
नाम मेरो जयराज, घर मेरो बाजुरा हो, नाम जयराज, घर मेरो बाजुरा हो, नाम जयराज। दिनेश एफएमसँग भेट पहिलोचोटि भेट भयो आज। नमस्ते दाइ, नमस्ते।
नमस्ते, नाम मेरो नवराजै हो, त्यसो भए।
जयराज।
मेरो पनि नवराज हो।
एकदम एकदम खुसी लाग्यो दाइ।
अब बिहान बिहान अलिअलि कहिलेकाहीँ खुसी पनि मनाउनु पर्छ, हाँस्नु पनि पर्छ होइन, रमाइलो गर्नुपर्छ जिन्दगीलाई, खास गरी यो लाइफलाई चाहिँ इन्जोय गर्नुपर्छ।
एकदम एकदम हो,
कति अब यो टेन्सन मात्रै लिने होइन। अब जयराजजी, अब आज तपाईँ बाजुराबाट धनगढी आउनु भएको छ कि यतै छ बसाइ?
एकदम एकदमै धनगढीमै छु दाइ।
ए, दोहोरो बसाइ छ त्यसो भए।
एकदम एकदम
अब जयराजजी, तपाईँको नजरमा प्रदेश सरकार कहाँ छ, के गरिरहेको छ, के भयो, कस्तो भयो, चासो जिज्ञासा धेरै थियो होला। मैले अघि सुरुमा पनि भने पशुपति शर्माको गीत त ब्यान्ड गरिदियो सरकारले होइन। अब के भन्नुहुन्छ प्रदेश सरकारको एक वर्ष कार्यकाललाई यहाँले कसरी हेर्नुभयो?
एकदम। त्योभन्दा प्रदेश सरकारको यो एक वर्षको अवधिमा गरेको कामहरूको मूल्याङ्कन गर्ने पाटो छँदैछ। त्योभन्दा अगाडि चाहिँ मैले सङ्घीय सरकारले एउटा चाहिँ जुन हाम्रो लोकप्रिय गायक पशुपति शर्माको गीतलाई चाहिँ बन्देज लगाएको छ, यसप्रति चाहिँ म घोर विरोध गर्न चाहन्छु, मेरो आपत्ति पनि छ। र सँगै हाम्रो चाहिँ जुन सुदूरपश्चिम प्रदेशको चाहिँ यो एक वर्षको समय अवधि बितिसकेको छ र सरकारमा रहेका हाम्रा चाहिँ दलका जुनसुकै हाम्रा चाहिँ नेताहरू हुनुहुन्छ, उहाँहरूले जुन मात्रामा कामहरू गर्नुपर्थ्यो त्यो मात्रामा चाहिँ यो अवधिमा गरिसक्नु भएको छैन।
भने जनताको अनुहारमा खुसी ल्याउन सकेन कम्युनिस्टको सरकारले।
त्यस्तै खालको पक्कै पनि पक्कै पनि अहिलेसम्म
तपाईँ कति मार्क्स दिनुहुन्छ 100मा?
म 100मा भनौँ बेइज्जत होला है, म 10% भन्दा 10 मार्क्सभन्दा बढी दिन चाहन्न।
भने तपाईँको नजरमा सरकार फेल छ, प्रदेश सरकार।
पक्कै पनि स्थानीय तहमा हेर्नुहोस् तपाईँ, स्थानीय तहमा म पनि एउटा चाहिँ मिडिया क्षेत्रको व्यक्तिको नाताले के भन्न चाहन्छु भने तपाईँ हामी जस्ता व्यक्तिहरू चाहिँ सचेत सजग रहनु पर्दछ यो विषयमा। र यो हाम्रो स्थानीय तहमा अहिले यति भ्रष्टाचार छ, यति घुसखोरी छ, हेर्नुहोस् यति त्यहाँको अवस्था यस्तो बेजोग छ, तपाईँले बुझ्नु भएको छ र त्यहाँका जनताहरूको यति निराश छाइरहेको छ। त्यो हाम्रो प्रदेश सरकारले के गर्दैछ? हाम्रो चाहिँ स्थानीय तहका जुन चाहिँ जनप्रतिनिधिहरू छन् उनीहरूले चाहिँ आफ्नो मनोमानी ढङ्गले अगाडि बढिरहेका छन्। उनीहरूले चाहिँ हेर्नु त्यस्तो खालको गतिविधि अगाडि बढाएको छ भने प्रदेश सरकारले जुन मात्रामा शैक्षिक बेरोजगार कति छ हेर्नुहोस् है, शैक्षिक बेरोजगार यस्ता शैक्षिक क्षेत्रका युवाहरूलाई प्रदेश सरकारले राम्रा खालका कार्यक्रमहरू ल्याउनु पर्छ कि पर्दैन, उनीहरूलाई चाहिँ रोजगारीको व्यवस्था गर्नुपर्छ कि पर्दैन, त्यो पक्कै पनि गर्नु पर्थ्यो। तर चाहिँ अहिलेको अवस्थामा गरेको छैन र भोलिका दिनमा पनि यो सम्पूर्ण जनताहरूले यो विषयलाई चाहिँ प्रदेश सरकारको एक एक हिसाब राख्नेछ। र हाम्रा चाहिँ नेतागणहरूले चाहिँ के भन्नुहुन्छ भने, म एउटा कार्यक्रममा पनि गएको थिएँ, त्यहाँ चाहिँ के कुरा निस्किएको थियो भने अब प्रदेश सरकार समृद्ध सरकार बनाउँछ 7 नम्बर प्रदेश। फर्स्ट अफ अल चाहिँ हाम्रो 7 नम्बर प्रदेश नाममै प्रदेश नम्बर 7 भनेको छ। के हिसाबले चाहिँ राज्य सङ्घीय सरकारले पनि यसलाई चाहिँ विरोध गरेको छ, भनौँ न चाहिँ पछौटेपन ल्याएको छ यसमा। र यसमा चाहिँ हाम्रा प्रदेश सरकारका अहिले चाहिँ जुन हाम्रा चाहिँ मुख्यमन्त्रीजी हुनुहुन्छ, हाम्रो चाहिँ अघि पनि भन्नुभएको छ गरिब परिवारको चाहिँ उहाँ मुख्यमन्त्री हो र अहिले चाहिँ के गर्नुभयो होइन, यस्ता खालका गतिविधिहरू भइरहेका छन्। यस्ता खालका गतिविधिहरूलाई रोक्नको लागि, यस्ता चाहिँ युवाहरूलाई चाहिँ रोजगारी दिनको लागि र समग्र सुदूरपश्चिम प्रदेश समृद्ध सुदूरपश्चिम प्रदेश बनाउनको निमित्त सरकारले अहिलेसम्म गरेको अवस्था छैन र आगामी 4 वर्षको समय अवधिभित्र यदि गरिएन भने यसको मूल्याङ्कन जनताले गरिरहनेछन्, गरेका छन्।
हस्, thank you so much Jairajji, thank you so much, thank you so much. यतिखेर जयराजजी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। बाजुराका जनता हुनुहुन्थ्यो, खास गरी उहाँ चाहिँ धनगढीमै बस्नु हुँदो रहेछ। फेरि कोही जनता हुनुहुन्छ, उहाँलाई welcome गरिहाल्छु। अब म्याक्सिमम कल लिन्छौँ हामी, छोटो छोटो प्रतिक्रिया मात्र लिन्छौँ, उहाँलाई म welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हेलो, नमस्कार।
कहाँबाट को बोल्नुभयो सर?
म मोहन सिंह सन्तोषबाट भन्नु।
मोहन सिंहजी, अब यहाँको विचार सुनिहालौँ। प्रदेश सरकारको एक वर्ष कार्यकाललाई आम जनताले कसरी हेर्नु भएको छ भनेर मैले आज जिज्ञासा राख्दैछु। यहाँले कसरी हेर्नुभयो, यहाँको मूल्याङ्कन के रह्यो? एक वर्षमा सरकार सफल कि असफल?
हुन त म त यो व्यवस्थाकै असहमति राख्ने मान्छे हो है, होइन सर? किनभनेपछि एउटा राजनीतिक नेतृत्व तहमा अथवा आर्थिक र सामाजिक विकासको होइन, त्यसो भने स्पष्ट दूरदृष्टि अथवा प्रभावकारी राज्य त्यस्तो स्वयं त्यसैमा फेल खाइरहेछ। सबभन्दा पहिला त जबसम्म आजको दिनसम्म नेपालमा जबसम्म सङ्घीयता, जबसम्म तपाईँको एनजिओहरू, त्यसपछि तपाईँको ट्रेड युनियनलाई जबसम्म निष्पक्ष एकदम खारेज गरिँदैन तबसम्म नेपाल कुनै हालतमा माथि उठ्दै उठ्दैन। तपाईँको एक जग्गै त्यो के अरे कमजोर हालेको छ। यो त एउटा नेताहरूले भ्रष्टाचार गर्ने एउटा त्यो खाने त्यो बाटो बनाएको होइन। यो नेपालको सङ्घीय खास फर्स्ट भन्दाखेरि यो सैद्धान्तिक रूपमा यो नेपालको संहिता नै होइन, होइन? देश तपाईँको त जापान 1968मा।